यस समारोहका सभापतित्व गरिरहनुभएका कविवर रामेश्वर राउत मातृदासज्यू, समारोहका प्रमुख आतिथ्य ग्रहण गरिरहनुभएका वरिष्ठ साहित्यकार एवं प्राज्ञ डाक्टर अमर गिरीज्यू र नेपाली कवितामा एउटा स्थापित नाम बनाइसक्नुभएका आदरणीय कविवर प्राज्ञ मातृका पोखरेलज्यू, डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू, विद्युत कर्मी साहित्यिक समाजका पदाधिकारीज्यूहरू अनि प्रकाश गृहका स्रष्टा आदरणीय साहित्यकार
हजुर सकिन लाग्यो होला। यसो गर्नुहोस् न, पुस्तक पाइनुभयो भने चाहिँ एउटा पुस्तक लिएर आउनु ल, चियाखाना भित्र बसिरहेको।
मेरा विद्वत दाजु कुलप्रसाद पराजुलीज्यू,
अब 4 सम्म त म
बानेश्वर क्याम्पसका संस्थापक क्याम्पस प्रमुख डाक्टर केदार नेपालीज्यू
सकेपछि चिया खाउँला नि त। हस् हस् हस्।
र अघि विशिष्ट कविता सुनाएर हामीलाई नतमस्तक मन्त्रमुग्ध बनाइसक्नुभएका अहिलेका आदरणीय कविवरज्यूहरू लगायत विद्युतकर्मी साहित्यिक समाज, नेपाल वायु सेवा निगमका साहित्यिक समाजका कल्पना काफ्ले, धनकुटाका स्रष्टाहरू, पूर्वका स्रष्टाहरू सम्पूर्णलाई म फेरि पनि अभिवादन चढाउँदै म एउटा कविता वाचन गर्ने अनुमति माग्छु। यहाँ रामेश्वर राउत मातृदास अनि कुलप्रसाद सरले के भन्नुभएको थियो भने एउटा कविताको कार्यक्रम थियो, त्यसमा कवितै लेख्ने नाताले निर्णायकमा बस्दिनँ भनेको थियो। म त त्यही हिसाबले आएको थिएँ। म आज यस्तो ठुलो भव्य समारोह हुन्छ, यस्ता विशिष्ट कविताहरू सुन्ने अवसर पाइन्छ भन्ने थाहा पाएको भए म अर्कै कविता ल्याउँथेँ। अब तयारी अवस्थामा आइनँ, तैपनि कविहरू कस्ता हुन्छन् भने दुई चार लाइन त ठोकिहाल्छन्। अब म पनि किन पछाडि पढौँ, दुई चार त आउँछ एक दुई घन्टा इन्डियातिर, त्यो पटनातिर, के अरे बिहारतिरका कवि यस्तो महेश नाइक भन्थे, के के नाइक भनेर राख्ने। अब उनीहरूसँग कमजोर त हुनु भएन, आउँछ यहाँ टुक्रा टाक्री। अघि उहाँ एकजना भाइले सुनाउनु भयो नि, त्यसो त कति भनेको थियो भनेको थियो। अब तिनै सन्दर्भमा म एउटा कविता देश भन्ने कविता सुनाउँछु। यो 2037 सालमा यो सरुभक्त अहिले कुलपति हुनुहुन्छ नि, उहाँको प्राङ्गण भन्ने पत्रिकाले छापेको थियो। कविता कहिले पनि पुरानो हुँदैन होला। अहिले मुलुकका सन्दर्भमा जति पनि मैले कविता सुने राष्ट्रिय चिन्तनका, देशप्रेमका, यहाँ अहिले जुन विद्रोह छ सम्पूर्णमा, अब तिनै सन्दर्भसँग यो कविता पनि सायद जोडिन सक्छ। मेरो कविताको शीर्षक हो देश। देश कुनै जर्जर मैदान, पहाड वा सपाट ठाउँको नाउँ होइन, जहाँ योजना र आयोगका कागजी घोडाहरू कुदाइन्छ। देश कुनै जर्जर मैदान, पहाड वा सपाट ठाउँको नाउँ होइन, जहाँ योजना र आयोगको कागजी घोडा कुदाइन्छ। देश कहिले पनि युद्धका आयुधहरूसित डुब्न लागेको बिहानी रक्तचाप होइन, जहाँ सत्ता र तागतको बादलमाथि बिजुली चम्काइन्छ। देश शान्तिको नदीमा बग्न लागेको बुद्धको चिहान पनि होइन, जहाँ एक मुठी आशा र एक अञ्जुली बलिदान चढाइन्छ। देश देश हो, त्यहाँ उकाली ओह्राली र तराईहरू छन्। देश देश हो, त्यहाँ गीत सुस्केरा र वेदनाहरू छन्। देश देश हो, त्यहाँ अभिव्यक्ति, क्रन्दन र पीडाका व्यवधानहरू छन्। त्यसैले देशले देश जस्तै फैलिन पाउनुपर्छ, देशले देश जस्तै आफ्नो सार्वभौमिकता भन्न पाउनुपर्छ।